आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले सरकारले निर्वाचन प्रयोजनका लागि अस्थायी जनशक्ति भर्ना प्रक्रिया शुक्रबारदेखि सुरु गरेको छ। नेपाल प्रहरीले शुक्रबारदेखि देशभर निर्वाचन प्रहरीको भर्ना प्रक्रिया सुरु गरेको हो। निर्वाचन अवधिभर मतदान केन्द्र, मतपेटिका ढुवानी, मतगणना स्थल तथा संवेदनशील क्षेत्रको सुरक्षा सुनिश्चित गर्न आवश्यक जनशक्ति व्यवस्थापनका लागि यो भर्ना प्रक्रिया अघि बढाइएको हो। विशेष गरी यसअघिका निर्वाचनमा म्यादी प्रहरीका रूपमा भर्ना भई सन्तोषजनक रूपमा काम गरेका व्यक्ति र विदेशी राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएका नेपाली नागरिकले पनि प्राथमिकता पाउनेछन्। निर्वाचन सुरक्षाका लागि कुल 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने लक्ष्य राखिएको प्रहरी प्रधान कार्यालयले बताएको छ। जसमध्ये नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरी बलले 15,110 जनाको कोटा पाएको छ। पुस 25 गतेदेखि नेपाल प्रहरीले गृह मन्त्रालयको स्वीकृति लिएर आवेदन खुला गरेको हो। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रहरी परिसर र उपत्यका बाहिरका सबै जिल्ला प्रहरी कार्यालयमा स्वयं उपस्थित भएर आवेदन बुझाउन सकिने व्यवस्था मिलाइएको छ। निर्वाचन प्रहरीका लागि आवेदन दिने अन्तिम मिति माघ 1 गतेसम्म तोकिएको छ। सार्वजनिक बिदाको दिन पनि दरखास्त बुझाउन पाइने प्रहरीले जानकारी दिएको छ। निर्वाचन प्रहरीका लागि 18 वर्ष पूरा भई 54 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्नेछ भने योग्यता साधारण लेखपढ गर्न सक्ने भए पनि पुग्नेछ। उम्मेद्वार कुनै राजनीतिक दलको सदस्य नभएको, नैतिक पतन देखिने फौजदारी अभियोग नलागेको लगायत स्वस्थ हुनुपर्नेछ। गृह प्रशासन र सम्बन्धित सुरक्षा निकायको समन्वयमा सञ्चालन हुने भर्ना प्रक्रियापछि देशका विभिन्न जिल्लामा आवश्यकता अनुसार परिचालन गरिनेछ। भर्ना प्रक्रियामा उम्मेद्वारको नागरिकता, उमेर, शारीरिक क्षमता, स्वास्थ्य अवस्था र विगतको आचरणलाई आधार मानी छनौट गरिने व्यवस्था गरिएको छ। निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र विश्वसनीय बनाउने सरकारको प्रतिबद्धता अनुसार समयमै जनशक्ति तयारी, तालिम र परिचालन गरिने बताइएको छ। यस भर्नाले एकातिर निर्वाचन सुरक्षामा टेवा पुर्याउने अपेक्षा गरिएको छ भने अर्कोतर्फ बेरोजगार युवाहरूका लागि अल्पकालीन रोजगारको अवसर समेत सिर्जना गर्ने विश्वास लिएको छ। सम्बन्धित निकायले सबै योग्य नागरिकलाई सूचना हेरी समयमै आवेदन दिन आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।